यो हेर्नुहोस्, यो रसुवा र केरुङ बीचको मितेरी पुल, यो बेलिब्रिज जुन निर्माणको अन्तिम चरणमा छ। तर तपाईँले यो बिचमा देख्नुहुन्छ, यो अलिकति यसरी लच्केको देखिन्छ। यो चीन सरकारको सहयोगमा बनिराखेको छ। यो 2082 साल असारमा जुन बाढी आएको थियो त्यसले चाहिँ यो यहाँ चाहिँ यो रसुवा गढीमा चीन र नेपाल जोड्ने पुल चाहिँ पूर्ण रूपमा बगाएको थियो। त्यसपछि चीन सरकारको सहयोगमा यो बेलिब्रिज चाहिँ निर्माण भइरहेको छ र यो निर्माणको चाहिँ अन्तिम चरणमा रहेको छ। र अहिले यो तपाईँले देख्न सक्नुहुन्छ, यो बिचको भाग लच्केको छ। त्यही भएर यो चाहिँ अब अहिले यो खोलाबाट फेरि पिलर उठाएर चाहिँ यसलाई बलियो बनाउने काम भइरहेको छ। अब अहिले असारदेखि यो रसुवा केरुङ बीचको व्यापार ठप्प अवस्थामा रहेको छ। फेरि यो पुल बनेपछि चाहिँ यो सुचारू हुन्छ। यो चाहिँ हाम्रो इन्जिनियर हेमन्त अवस्थीले आफैले पठाएको यो भिडियो हो। हेर्नुहोस्, तपाईँले यो पुल लच्केको देख्न सकिन्छ। अब यो चाहिँ अब केही 8-10 दिनमा चाहिँ यो निर्माण सकिसक्छ, पिलर उठाएर सकिसक्छ र आवत जावत हुन्छ, व्यापारिक नाका खुल्छ भन्ने समाचार आएको छ। नमस्कार।